नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि ल्याएका 15 लाखभन्दा कम रकमका योजनाहरू कार्यान्वयन नहुने, 4000 भन्दा बढी टुक्रे आयोजना अलपत्र। प्रदेश 1मा सवारी दुर्घटनाको संख्यामा वृद्धि, जीर्ण सडक, तीव्र गति र चालकको लापरवाहीका कारण दुर्घटना बढेको ट्राफिक प्रहरीको भनाई। उदयपुरको उदयपुर गढी गाउँपालिकाद्वारा वडा कार्यालयबाट योजना सम्झौता गर्ने अभियान सुरु। वडाबाट योजना सम्झौता भएपछि सेवाग्राहीलाई राहत। र रूपन्देहीको भैरवा स्थित सिद्धार्थ रंगशालाको स्तरोन्नतिका लागि लुम्बिनी प्रदेश सरकारको चासो, रंगशाला निर्माणका लागि बजेट अभाव हुन नदिने। आजको प्रदेश समाचार सुरु गरौं कर्णाली प्रदेशमा टुक्रे आयोजना कार्यान्वयन नहुने भएको सम्बन्धी समाचारबाट। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेटमा रहेका 4000 भन्दा बढी टुक्रे आयोजना कार्यान्वयन नहुने भएको छ। अध्यादेशबाट बजेट ल्याएको सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच सदनको गतिरोध खुलाउनका लागि भएको 7 बुँदे सहमतिमा यी आयोजना कार्यान्वयन नगर्ने उल्लेख छ। एमाले प्रदेशसभा मार्फत सरकारलाई ध्यानाकर्षण गराएका विषयहरूलाई कार्यान्वयन गर्नमा सरकार सकारात्मक भएको र दुवै पक्षबीच 7 बुँदे लिखित सम्झौता भएको कार्यदलका संयोजक नरेश भण्डारीले बताए। सम्झौतामा 15 लाखभन्दा कम रकम विनियोजन गरिएका योजनाहरू कार्यान्वयन नगरिने र आगामी दिनमा यही मापदण्डका आधारमा योजना तर्जुमा गरिने उल्लेख गरिएको उनको भनाइ छ। यस्तै मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालनको विगतको कार्यविधि सुधार गर्ने, पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन गर्दा गत वर्ष नै दायित्व सिर्जना भइसकेका योजनाहरूको बजेट अलग व्यवस्था गरिने, विनियोजन विधेयकको वर्तमान व्यवस्था अनुसार चैत महिना अगाडि रकम रकमान्तर गर्ने व्यवस्था नभएकाले प्रदेशसभाले आवश्यक निर्णय गर्न अनुरोध गर्न लगायतका सम्झौता भएका छन्। अबको पालोमा प्रदेश 1मा सवारी दुर्घटनामा वृद्धि भएको सम्बन्धी समाचारतर्फ लागौं। पछिल्लो समय प्रदेश 1मा सवारी दुर्घटनामा वृद्धि भएको छ। जीर्ण सडक, पुल र तीव्र गतिका कारण सवारी दुर्घटनामा वृद्धि भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ट्राफिक कार्यालयका अनुसार पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्दा दुर्घटनाको दर डरलाग्दो भएको प्रहरीको भनाइ छ। गत आर्थिक वर्ष 2075-76मा प्रदेश 1मा 1298 सवारी दुर्घटना भएका थिए, जसमा 373 जनाको मृत्यु भएको थियो। त्यस्तै 2076-77मा 1322 सवारी दुर्घटनामा परी 332 जनाले ज्यान गुमाएका थिए। त्यस्तै आर्थिक वर्ष 2077-78मा 1331 सवारी दुर्घटनामा परी 478 जनाले ज्यान गुमाएका छन्। कानून कार्यान्वयन फितलो भएका कारण र सर्वसाधारणको लापरवाहीका कारण दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रहरीको भनाइ छ।
मापसे र ओभर स्पिड नै प्रमुख कारकको रूपमा भएको हुनाले हामीले हाम्रो 96वटा प्रहरी ट्राफिक प्रहरी युनिटलाई काहीँ एकल चेकिङ भने काहीँ नजिकको स्थानीय प्रहरीसँग, जनपद प्रहरीसँग चाहिँ संयुक्त रूपमा चेकिङलाई चाहिँ विशेष प्रायोरिटी दिएका छौँ।
चालु आर्थिक वर्षको हालसम्मको तथ्याङ्क अनुसार 9 महिनामा 1913 दुर्घटनाबाट 257 जनाले ज्यान गुमाइसकेका छन्। विभिन्न प्रकारका सवारी साधनमध्ये मोटरसाइकलले बढी दुर्घटना हुने गरेको तथ्याङ्कले देखाएको छ। अबको पालोमा मोरङको पत्थरे शनिश्चरेमा छोराले आमाको हत्या गरेको पुष्टि भएको सम्बन्धी समाचारतर्फ लागौं। मोरङको पत्थरी शनिश्चरे नगरपालिकामा छोराले आमाको हत्या गरी शव जलाएको पुष्टि भएको छ। पत्थरी शनिश्चरे नगरपालिका 2 का 48 वर्षीय कमल श्रेष्ठले 90 वर्षीय आमा जगमाया श्रेष्ठको हत्या गरेको पुष्टि भएको हो। गत माघ 12 गतेदेखि आफ्नै घरबाट श्रेष्ठ बेपत्ता भएकी थिइन्। 6 दिनपछि आफ्नै छोराले घरमै हत्या गरी जंगलमा लगेर जलाएको पुष्टि भएको प्रहरीले जनाएको छ। जग्गा सम्बन्धी मुद्दामा अदालतले आमालाई 5 कट्ठा जग्गा दिनुपर्ने फैसला सुनाएपछि रिसको आवेगमा छोराले हत्या गरेको प्रहरीले जनाएको छ।
शनेश्वरी नगरपालिका 2 बस्ने वर्ष 90को जोगमाया श्रेष्ठ चाहिँ हराउनु भएको छ भनेर चाहिँ यस कार्यालयमा चाहिँ 14 गते माघ 14 गते चाहिँ जानकारी आयो।
त्यसपछि परिवारका सदस्य र प्रहरीले हामीले खोजतलास सुरु गऱ्यौँ र यो बिचमा चाहिँ उहाँलाई चाहिँ मारेर चाहिँ जलाइएको समेत हुन सक्ने भन्ने किसिमकाहरू चाहिँ सूचनाहरू आइसकेपछि।
जगमाया माघ 12 गतेदेखि घरबाट बेपत्ता भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। प्रहरीले छोरालाई पक्राउ गरी अनुसन्धान गर्दा श्रेष्ठले आफूले हत्या गरेको स्वीकारेका थिए। घरमा आफ्नै छोराबाट हत्या भएपछि परिवारका अन्य सदस्य त्रसित बनेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा उदयपुर गढी गाउँपालिकाले वडा कार्यालयबाट योजना सम्झौता गर्ने अभियान सुरु गरेको सम्बन्धी समाचारतर्फ लागौं। उदयपुरको उदयपुर गढी गाउँपालिकाले वडा कार्यालयबाटै योजना सम्झौता गर्ने अभियान सुरु गरेको छ। वडा कार्यालयमा प्राविधिक खटाई योजनाको लागत एस्टिमेट बनाएको गाउँपालिकाले अहिले जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत वडामै पुगेर योजना सम्झौता गरिरहेका छन्। गाउँपालिकामा विकास निर्माणका योजनाहरू सञ्चालन गर्दा जनतालाई असहज नहोस् भनेर वडामै कार्यालय प्रमुख पुगेर योजना सम्झौता गर्ने गरिएको छ। गाउँ कार्यपालिकाको निर्णय अनुसार वडाबाट नै योजनाको लागत एस्टिमेट र सम्झौता गर्न सुरु गरेपछि सेवाग्राही खुसी भएको छन्।
आएको हौँ। पहिला पहिला उदयपुर गढी गाउँपालिकामै जानु पर्थ्यो सम्झौताको लागि। अहिले हामीलाई चाहिँ आफ्नो वडामा बोलाइदिनु भएकोमा चाहिँ हामीलाई चाहिँ धेरै सजिलो, धेरै धेरै राहत भएको छ।
कुराहरू सम्झौता गर्न माथि गढी जानु पर्थ्यो, गाउँपालिका जानु पर्थ्यो, त्यसमा पैसा अलिअलि खर्च हुन्थ्यो, आउनु जानु इन्धन खर्च हुन्थ्यो, अब खाजा नास्ता खानु पर्थ्यो, खाजा नास्ता खाँदा पनि खर्चै हुन्थ्यो। त्यसले गर्दाखेरि अहिले वडा वडामै सम्झौता गर्ने कार्यक्रम लिएर राखेको छ। त्यसले गर्दाखेरि सजिलो भयो, धेरै सजिलो, विकास निर्माणको काममा धेरै सजिलो भयो।
गाउँपालिकाले चालु आर्थिक वर्ष 2078-79मा लागू हुने 5 लाखभन्दा तल लागत भएका योजनाहरू वडामै पुगेर सम्झौता गर्दै आएको जनाएको छ। वडाबाट विभिन्न विकास योजनाको सम्झौता, एस्टिमेट मूल्याङ्कन, अनुगमन हुने र भुक्तानीको लागि मात्र गाउँपालिकाको कार्यालयमा जानुपर्नेछ। वडाबाटै योजना सम्झौता गर्दा योजनाको लागत बढ्ने र योजना सम्झौताको नाममा हुने खर्च पनि बचत हुने गाउँपालिकाले जनाएको छ।
लागि हामीले चाहिँ यसरी वडागत ढङ्गले नै योजनाहरू सम्झौताको अभियान सुरु गरेका हौँ। अर्को कुरा चाहिँ अर्को के फाइदा छ भने यसरी गर्दाखेरि हामीले एकसाथ योजना सम्झौता गरिसक्छौँ। त्यस पछाडि यसका मूल्याङ्कनका प्रक्रियाहरू, अनुगमनका कामहरू अनि भुक्तानीको प्रक्रिया एउटा क्रमिक रूपले जान सहज पनि गर्छ।
गाउँपालिकाले कृषि, स्वास्थ्य, सडक, पुल, कुलो निर्माण लगायतका साना योजनाहरूको मात्र उपभोक्ता समितिबाट काम गर्नेछ। अबको पालोमा मध्य प्रदेशको प्रदेशसभामा रिक्त समितिका सभापतिहरू चयनका लागि माघ 24मा उम्मेदवारी दर्ता हुने सम्बन्धी समाचारतर्फ लागौं। मध्य प्रदेशको प्रदेशसभामा रिक्त समितिका सभापतिहरू चयनका लागि माघ 24मा उम्मेदवारी दर्ता हुने भएको छ। प्रदेशसभामा लामो समयदेखि रिक्त रहेका विभिन्न विषयगत समितिहरूको सभापति चयन प्रक्रिया सुरु गरिन लागेको हो। प्रदेशसभा सचिवालयका सचिव रञ्जित कुमार यादवले प्रदेशसभा अन्तर्गतको रिक्त सार्वजनिक लेखा समिति, प्राकृतिक स्रोत तथा वातावरण समिति र कृषि तथा भूमि व्यवस्था समितिको रिक्त रहेको पद सभापति चयन प्रक्रियाका बारेमा सूचना जारी गरेका छन्। सूचनामा विषयगत संसदीय समितिहरू सभापतिका लागि उम्मेदवारी दर्ता गराउन सचिवालयले आह्वान गरेको छ। जारी गरिएको सूचनामा प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को नियम 149 को उपनियम 3 अनुसार माघ 24मा सोमबार बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ताको समय रहेको जनाइएको छ। प्रमुख प्रतिपक्षी दलका प्रदेशसभा सदस्य सार्वजनिक लेखा समितिको सभापति हुने कानूनी व्यवस्था रहेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा नेपालगञ्ज उपमहानगरपालिकाको न्यायिक समितिले प्रभावकारी कार्य गर्दै आएको सम्बन्धी समाचारतर्फ लागौं। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाको न्यायिक समितिले प्रभावकारी कार्य गर्दै आएको छ।
नागरिकका विषयमा उठेका समस्या र विवादको समस्या समाधान गर्न बनेको न्यायिक समितिले जनसेवामुखी काम गर्दै आएको दावी गरेको छ। समितिमा गत आर्थिक वर्ष 2077-78मा 11वटा मुद्दा दर्ता भएको र चालु आर्थिक वर्ष 2078-79मा 7वटा मात्र मुद्दा दर्ता भएका छन्। गत वर्षका 7वटा मुद्दा मेलमिलापद्वारा समाधान गरिएको र बाँकी रहेका प्रक्रियामा रहेको समितिले जनाएको छ। त्यसैगरी चालु आर्थिक वर्ष 2078-79को पुस मसान्तसम्ममा 7वटा मुद्दामध्ये एकवटा मेलमिलाप गराइएको र बाँकी 5वटा प्रक्रियामा रहेका छन्। उजुरीकर्ताले उजुरी दिइसकेपछि दोस्रो पक्षलाई झिकाउने गरेको र दुवै पक्षलाई उपस्थिति गराएर छलफल र मेलमिलापको लागि मेलमिलाप समितिमा पठाउने गरेको न्यायिक समितिले जनाएको छ। न्यायपालिका न्यायका लागि समितिमा सार्वजनिक मुद्दाहरू मिचेको, व्यक्तिहरूको जग्गा मिचेर घर निर्माण गरेको, बाटो छेकेको, हिंसा सम्बन्धी र लेनदेनका मुद्दाहरू बढी आउने गरेको समितिले जनाएको छ। अन्तमा रूपन्देहीको भैरवा स्थित सिद्धार्थ रंगशालाको स्तरोन्नतिका लागि लुम्बिनी प्रदेश सरकारले चासो देखाएको सम्बन्धी समाचारतर्फ लागौं। वर्षौंदेखि अलपत्र परेको रूपन्देहीको भैरवा स्थित सिद्धार्थ रंगशालाको स्तरोन्नतिका लागि लुम्बिनी प्रदेश सरकारले चासो देखाएको छ। नेपाल क्रिकेट संघले खेल मैदानको गुरु योजना बनाएर डीपीआर तयार गरी काम अगाडि बढाएको थियो, तर बजेटको अभावमा स्तरोन्नतिको काम अगाडि बढ्न सकेको थिएन। एक रिपोर्ट।
रूपन्देहीको भैरवा स्थित सिद्धार्थ रंगशालाको स्तरोन्नतिका लागि लुम्बिनी प्रदेश सरकारले चासो देखाएको छ। संघीय सरकार मातहत रहेको रंगशालाको विकासका लागि प्रदेश सरकारले सहयोग गरी अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने भएको हो। लुम्बिनी प्रदेश सरकारका शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्री बसिउद्दिन खाँले रंगशालालाई विभिन्न उपकरण खरिदका लागि तत्काल बजेटको व्यवस्था गर्ने आश्वासन दिएका छन्। रंगशालाको अवलोकन गर्दै मन्त्री खाँले यसलाई अगाडि बढाउन प्रदेश सरकारले संघीय सरकारसँग सहकार्य गर्ने बताए। हाल प्रदेश सरकारकै लगानीमा छात्रावास सहितको एकाडेमी सञ्चालन हुन गइरहेको उनले बताए। क्रिकेटमा रुचि रहेका विभिन्न विद्यार्थीहरूलाई लक्षित गरी रूपन्देही क्रिकेट संघको सहकार्यमा एकाडेमी सञ्चालन गरिने मन्त्री खाँले बताए।
अब यहाँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनोस् र प्रदेशको पनि त्यसमा सहभागिता होस् भन्ने प्रदेश सरकारको पनि मान्यता छ। त्यो मान्यता अनुरूप चाहिँ हामी अगाडि बढ्नेछौँ र यो रङशालाको चाहिँ प्रवर्धनलाई के गर्न पर्छ, प्रदेश सरकार चाहिँ यसमा अगाडि जान्छ। हाम्रो नीति नियममा यसलाई कसरी सम्बोधन गर्न पर्छ, आउने बजेटमा बजेटको कुरा गर्नुभयो साथीहरूले, बजेटलाई पनि हामीले मध्यनजर गरेर यसलाई के कति गर्न सकिन्छ केन्द्रबाट प्रदेशबाट, यसलाई हामी गर्न चाहिँ अब अग्रसरता लिनेछौँ भन्ने जानकारी गराउन चाहन्छु साथीहरूलाई।
क्रिकेट मैदानको स्तरोन्नतिमा प्रदेश सरकारले दिएको आश्वासनले त्यस क्षेत्रका खेलप्रेमी तथा खेलाडी उत्साहित भएका छन्। मन्त्रीले दिएको आश्वासनले रूपन्देही क्रिकेटमा सकारात्मक तरङ्ग ल्याएको रूपन्देही क्रिकेट संघले जनाएको छ।
तत्कालै हामीले 27, 28 र 29 गते प्रेसिडेन्ट चाहिँ कप गर्दैछौँ र त्यस पश्चात नै फागुन 7 गतेबाट 45 दिनको लामो सुपर लिग गर्दैछौँ र त्यसमा पनि ठुलो खर्च छ। त्यसको लागि पनि केही गर्न मिल्छ भनेदेखि त्यसलाई पनि केही बजेट हामीलाई सहयोग गर्नुहोस् भनेका छौँ र त्यसमा उहाँ एकदमै सकारात्मक तरिकाले हामीलाई चाहिँ नि सन्देह नगर्नुहोस्, हामी तपाईँहरूलाई चाहिँ दिन्छौँ भनेर चाहिँ आशा र विश्वास दिलाउनु भएको छ।
सिद्धार्थ क्रिकेट रंगशाला अहिले VIP प्याराफिट सहित 7000 दर्शक क्षमताको रहेको छ। भविष्यमा 11,000 क्षमताको पुर्याइने नेपाल क्रिकेट संघको तयारी छ। हाल राष्ट्रिय खेलकुद परिषदको सहयोगमा प्याराफिट निर्माणको काम भइरहेको छ।
सुरुवाती जुन त्यो 75 सालमा भएको डिपिआरमा लगभग 38 करोडको बजेट यसको रहेको थियो र त्यसमा लगभग मेरो विचारले 10 करोड हाराहारी बजेट अहिलेसम्म को काम भएको छ। र दर्शक यो भिआइपी प्याराफिटपछि यो वरिपरि मैदानको दर्शकको प्याराफिटको काम हुनुपर्ने हो। अब त्यसमा क्रिकेट सङ्घको पहल चाहिँ रहिरहेको छ। अब राज्यले, सङ्घीय सरकारले अब बजेट विनियोजनमा कतिको अब तदारुकता देखाउनुहुनेछ, त्यसमा चाहिँ यसको निर्माण सम्पन्न गर्नलाई चाहिँ त्यसमा भर पर्छ।
नेपाल क्रिकेट संघले खेल मैदानको गुरु योजना बनाएर डीपीआर तयार गरी काम अगाडि बढाएको छ। गुरु योजना पूरा गर्न करिब 30 करोड बजेट आवश्यक पर्ने संघले जनाएको छ। तर पर्याप्त बजेट नहुँदा काम तीव्र रूपमा अगाडि बढ्न सकेको छैन। रंगशाला निर्माणमा प्रदेश सरकारले देखाएको चासोका कारण नयाँ खेलाडी समेत उत्साहित भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट रविन्द्र प्रताप गुप्ताको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि ल्याएका 15 लाख भन्दा कम रकमका योजनाहरू कार्यान्वयन नहुने, 4000 भन्दा बढी टुक्रे आयोजना अलपत्र।
प्रदेश 1मा सवारी दुर्घटनाको संख्यामा वृद्धि, जीर्ण सडक, तीव्र गति र चालकको लापरवाहीका कारण दुर्घटना बढेको ट्राफिक प्रहरीको भनाई। उदयपुरको उदयपुरगढी गाउँपालिकाद्वारा वडा कार्यालयबाट योजना सम्झौता गर्ने अभियान सुरु। वडाबाट योजना सम्झौता भएपछि सेवाग्राहीलाई राहत। र रूपन्देहीको भैरवा स्थित सिद्धार्थ रंगशालाको स्तरोन्नतिका लागि लुम्बिनी प्रदेश सरकारको चासो, रंगशाला निर्माणका लागि बजेट अभाव हुन नदिने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।